घन्टी बजाएर आएका थिए, झ्याम्टा बजाएर लहर्छन्। अब बिम्झाउनुपर्छ। कसैको नाम लिन चाहन्छन् जनताले? बालेन सरकारले एउटा आशाको बाँसुरी बजाएको छ। दसैँ दिशाबाट यो सरकार पनि हमलामा छ। राष्ट्र र समाजले एउटा गति पाउँदो रहेछ नि त, आज छ भोलि हुँदैन। तर त्यो भार त हामीले पनि बोक्नुपर्छ, भोलि आउने सन्ततिले नै बोक्नुपर्छ।
बोक्नुपर्छ।
त्यो 10 वर्षको कार्यकालमा भयो। भ्रष्टाचार जन्य व्यक्तिगत स्वार्थ परिपूर्ण गर्ने कुनै पनि काम देखिएको छैन। सतै उडन्ते कुरा अथवा चाहिँ एकले अर्कोलाई अन्याय गर्ने, अपमान गर्ने, उनी आफैलाई पनि पोल्दो होला। नाम लिँदाखेरिमा पनि मुख खोकल्नुपर्छ।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक रामेश्वर राउत मातृदास हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद ज्योतिजी, नमस्कार।
पछिल्लो समय पुष्पकमल दाहाल प्रचण्डले आफूलाई सिद्ध्याउने तागत प्रधानमन्त्री बालेनसँग छैन भन्ने खालको अभिव्यक्ति सार्वजनिक रूपमा दिनुभयो। यस्तो अभिव्यक्ति दिने परिस्थिति कसरी आयो? के बालेनले प्रचण्डहरूलाई सिद्ध्याउन चाहेका छन् या प्रचण्ड आफू त्रसित भएका हुन् या यो धम्की हो? यसलाई कसरी लिनुहुन्छ?
ज्योतिजी, मलाई तपाईँ प्रश्न सोधिहाल्नुभयो र अहिले जुन यिनले भनिरहेका छन्, यिनले आफ्नो जीवनकालमा लामो कालखण्डमा राजनीतिक यात्रामा राष्ट्र र जनताको हितको निम्ति यिनले कुनै पनि काम गरेका छैनन्। समय र समाजले भोलि अक्षरशः मूल्याङ्कन गर्छ र यिनको कता सन्तास बोलेको हो, जसले राष्ट्रको लागि आफ्नो जीवनकालमा त्यत्रो ठुलो चाहिँ नि महान अवसर पाउँदाखेरिमा सत्ता, शक्ति र सम्पत्तिको सम्पूर्ण रूपले हर्ताकर्ता। हेर्नुहोस्, अब नेपालको इतिहासमा त्यति सार्वभौम अधिकार प्राप्त गर्ने शक्तिशाली व्यक्तित्व अरू कोही पनि हुन पाएन। त्यो सम्झनाले, स्मरणले उनी आफैलाई पनि पोल्दो होला। They never die who die in a great cause एउटा भनाइ छ नि त, हेर्नुहोस्। किनभने दृढधारणा होती मेधा सङ्कल्प कर्म मानसम अवधानम समाधानम प्रणिधानम तथैव च। दृढतापूर्वक राष्ट्र र जनहितको लागि गरेको एउटा सानो कर्मले पनि जीवनमा ठुलो उत्साह दिन्छ, आनन्द दिन्छ र कहिले पनि भय र त्रास हुँदैन। उनका हरेक बोली वचनमा, उनका हरेक गतिविधिहरूमा उनले गरेको एउटा कहीँ एउटा पनि कुरा हामीले के पनि सिक्न पाउँदैनौँ। नेताले बोलेको कुरा त त्यो एउटा महामन्त्र हुन्छ, सिद्धान्त हुन्छ। हेर्नुहोस्, बडा महाराज धीर पृथ्वीनारायण शाहले बोलिबक्सेका 300 वर्षभन्दा पहिला बोलेका कुराहरू आज पनि सम्झँदाखेरिमा मान्छेको मनमा एक किसिमको उत्साह, जागरणको धुन उत्पन्न हुन्छ। अब अब्राहम लिङ्कनले बोलेका कुराहरू to the people, for the people, by the people, डेमोक्रेसीको सिद्धान्त भयो भने यी अब यी पात्रहरू भने यी कुनै नेता पनि होइनन्, एउटा सामान्य त्यो चोर डाँका यिनीहरूमा पनि एउटा नैतिकता हुन्छ। मैले प्रसङ्गवश धेरै चोटि लिएको छु। बरु हेर्नुहोस्, फुलन देवी डाँका थिइन्, तर उनलाई बडा जीवनकालमा उनको बडा प्रताडित गरेर उनलाई मारे, तर उनले आफ्नो जीवनकालमा जीवनभरि राष्ट्र र जनसेवा गरिन्। आज पनि गौरव साथ उनको नाम लिन्छन् सर्वसाधारण जनताले, तर यी पात्रहरूको नाम लिन्छन्। हेर्नुहोस्, नाम लिँदाखेरिमा पनि मुख खोकल्नुपर्छ। अब यस्ता पात्रहरूको के नाम लिनु? र त्यसो भएको हुँदा म यी पात्रहरूको प्रसङ्गमा कुनै पनि कुराहरू आफ्ना अभिव्यक्तिबाट नजाओस् भन्ने म चाहन्छु।
यो एउटा कुरा हो, तर अब यस्तै पात्रहरूका हातमा देश रहेको हुनाले, यस्तै पात्रहरूले राजनीतिका नाउँमा राजनीति गरिरहेको हुनाले अब छलफल त गर्नै पर्यो राजनीतिको सन्दर्भहरूमा।
पर्यो। तर अब नेपाली जनताहरू, नागरिकहरू सुध्रनुपर्छ।
तर
अब हामीले हिजो हाम्रो पनि ठुलो भुल के भयो नेपाली जनताको, नागरिकहरूको भने हामीले ठिकलाई ठिक र बेठिकलाई बेठिक भनेनौँ। यति दुईटा जाने पुग्दो रहेछ। धेरै जीवनमा चाहिँ मैले यति धेरै विषयमा विद्यावारिधि गरेँ, PhD गरेँ, अर्काका चाहिँ खाङ्राका खाङ्रा किताब पढेर अर्काको विषयमा चाहिँ सब जिन्दगी बर्बाद बनाएर अर्काको प्रसङ्ग ल्याएर के गर्नु? जब मान्छेले आफू म को हुँ, म के हुँ र मेरो लक्ष्य र उद्देश्य के हो आफूले आफैलाई बोध गरेर उनले बोध गरेका कुराहरू राष्ट्र र समाजको लागि दिन सक्यो भने त्यो सबैभन्दा ठुलो उपलब्धि आफ्नै लागि र समाजको लागि पनि हुँदो रहेछ। अब जस्तो त्यो हेर्नुहोस्, अब महात्मा गान्धीले कुनै विश्वविद्यालयमा गएर विद्यावारिधि त गर्नुभएको थिएन, आज उहाँको नाम हामी लिन्छौँ। अब हाम्रै भगवान् बुद्धले कुन विश्वविद्यालयमा गएर के विद्यावारिधि लिनुभएको थियो र उहाँले बोलेका कुराहरू आज पनि मन्त्रमय छन्। अब त्यस्तै गरी हाम्रो देशमा चाहिँ नि प्रशस्त महामनाहरू छन्। हाम्रा 88,000 ऋषिमुनिहरूले वेदमा अभिव्यक्त गरेका कुराहरू त्रिकालजयी छन्। यसैले राजनीति भनेको यो कुनै सतही उडन्ते कुरा अथवा चाहिँ एकले अर्कोलाई अन्याय गर्ने, अपमान गर्ने विषय विधा होइन। यो राजनीति भनेको नीतिहरूको नीति, सर्वोत्कृष्ट नीति हो। नीतिहरूको राजनीति, राजा हो नीति, राजनीति। तर अहिले राजनीतिको नाममा भएको अराजनीतिक अत्याचारले गर्दाखेरिमा आज हामी यो गर्तमा छौँ। हेर्नुहोस्, अब हेर्नुहोस् हामी कति सौभाग्यशाली। संसारमा तीनवटा धर्म दर्शनको केन्द्रबिन्दु नेपाल, वैदिक सनातन हिन्दू धर्मको केन्द्रबिन्दु नेपाल, जहाँ वेदको प्रादुर्भाव भयो, त्रिपिटक बुद्ध दर्शनको चाहिँ जन्मभूमि नेपाल, त्यसपछि हेर्नु मुन्दुम किराँत धर्मको केन्द्रबिन्दु नेपाल। यो कुरालाई मात्र हामीले चाहिँ प्रवर्धन गर्ने हो भने संसारको विश्वविद्यालय हो नेपाल। हेर्नु अहिले त्यति त्यो कालखण्डमा महाकवि लक्ष्मीप्रसाद देवकोटा जीवनमा एकै 3-6 महिना शिक्षा मन्त्री हुनुभयो। उहाँ 6 महिना शिक्षा मन्त्री हुँदाखेरिमा उहाँले विश्वविद्यालयको परिकल्पना गर्नुभयो र त्यति बेला उहाँ शिक्षा मन्त्री हुँदाखेरि जम्मा ग्रेजुएसनहरू 3 जना थिए। 3 जना ग्रेजुएट भएको बेलामा उहाँले विश्वविद्यालयको परिकल्पना गर्नुभयो। त्यति बेलामा महाकवि लक्ष्मीप्रसाद देवकोटा बौलायो भनेर चाहिँ नि उहाँका अनेकौँ खण्डन गर्थे अरे। हेर्नुहोस् उहाँको भिजन कति महान रहेछ। त्यस्तै त्यही 3 महिनाकै कार्यकाल खण्डमा उहाँले चाहिँ नि नेपाल प्रज्ञा प्रतिष्ठानको परिकल्पना गर्नुभयो। त्यसैले गर्न चाहने इच्छा शक्ति दृढ भएको, सोचाइ विशाल भएको व्यक्तिले थोरै समयमा पनि अत्यन्त ठुलो स्मरणीय कर्म गर्न सक्दो रहेछ। यसैले अब हामीले निराशाको बाँसुरी बजाउनु पर्ने अवस्था छैन। अब हेर्नु संसारमा तपाईँले भनौँ इतिहास पल्टाउँदाखेरिमा गोर्खाको 12,000 धुरीबाट एक एक रुपियाँ सङ्कलन गरेर गोर्खा साम्राज्यको सृष्टिमा प्रादुर्भाव भयो। त्यो गोर्खा साम्राज्यले नै ब्रिटिस साम्राज्यलाई चाहिँ सुदृढ बनायो। अब हालसालै तपाईँले बेलायतका राजा चार्ल्सले 400 गोर्खालीहरूको बेग्लै बटालियन बनाउने चाहिँ नि भयो। अब अहिले हामी भारत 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 भनेर चाहिँ नि इन्डियासँग चाहिँ हामी सन्त्रस्त हुन्छौँ। भारतको रक्षा सुरक्षा सम्पूर्ण गर्ने गोर्खाली तागत। 3 घन्टा मात्रै गोर्खालीले त्यो डाउन गर्यो, गन डाउन गर्यो भने भारत चकना चुर हुन्छ भन्ने आइरहेको छ। हो पनि कुरा। आज हामी चाहिँ नि आफ्नै त्यो आफ्नो चाहिँ नि अमूल्य भूभाग घुम्दाखेरिमा हामी त्यो सत्य तथ्य कुराहरू बोल्न नसक्ने हालतमा हामी पुर्यायौँ, हामीलाई पुर्याइयो। यद्यपि हामी नेपालीहरू, परमवीर गोर्खालीहरू आजको जस्तो दारुण र कारुणिक अवस्थामा ज्योतिजी हामी कहिले पनि थिएनौँ। हाम्रा पूर्वजहरू कहिले पनि यस्तो अवस्थामा थिएनन्। र संसारका ठुल्ठुला विद्वानहरूले, ठुल्ठुला दार्शनिकहरूले नेपाल र नेपालीको साहस, नेपाल र नेपालीको आँटलाई ठुलो प्रशंसा गरेका छन्। हामी जापानमा जाँदाखेरि पनि त्यो प्रसङ्ग आउँदाखेरिमा, गोर्खालीहरूको चाहिँ प्रसङ्ग आउँदाखेरिमा उनीहरू अहिले पनि ठुलो प्रशंसा गर्छन्। हेर्नुहोस्, त्यो साहसलाई, त्यो आँटलाई, त्यो उत्साहलाई, नेपाली आँट र उत्साहलाई यिनीहरूले यस्तो प्रहार गरेका छन्। एउटा भनौँ त एउटा शत्रु राष्ट्रले अर्को शत्रु राष्ट्रका नागरिकहरूमाथि पनि नगर्ने व्यवहार यिनीहरूले राजनीतिको आवरणमा, राजनीतिको मखुन्डो लगाएर नेपाल जननी र तमाम नेपालीहरूमाथि गरेको यो अत्याचार भइरहेछ। अब यो अत्याचारलाई समय र समाजले कुनै पनि हालतमा स्वीकार गर्दैन, स्वीकार गरिनु हुँदैन। किनभने तपाईँ हाम्रो पनि जीवन छ। हामी पछि आउने सन्ततिलाई हिजो हाम्रा पूर्वजहरूले केही दिएका थिए र दिएर जानुभएको थियो र आज हामी छौँ। हामीले केही दिएर यो भूमिलाई गएनौँ भनेदेखि भोलि हाम्रा सन्ततिहरूले, भोलि हाम्रा सन्तानको रगत र आँसुले हामीलाई धिक्कार्दैन, हामीलाई थुक्दैन। आज हेर्नुहोस्, विदेशी भूमिमा नेपाली चेलीहरूको कारुणिक क्रन्दन, खाडी देशमा गएका ती चाहिँ नि नेपाली चेलीहरूको अथवा चाहिँ नि अरू देशमा गएका चेलीहरूको चाहिँ नि अधिकांश चेलीहरूको चेलीबेटीको तिनको क्रन्दन हेर्दाखेरि आँखामा आँसु र मुटुमा ज्वालामुखी विस्फोट हुन्छ। यो कसले पुर्यायो? यी आतताई अत्याचारी, आँत मारा भात मारा देश मारा जनघाती अत्याचारीहरूले गरेका हुन् नि त। अब यिनीहरूलाई त सत्ता, शक्ति र सम्पत्ति यति कुरा बाहेक देशले पाएको दर्दनाक दुःख र जनताले भोगेका पीर मर्का पीडा मात्रै यिनीहरूलाई कुनै चासो र चिन्ता छैन। हेर्नुहोस्, अहिले हेर्नुहोस् 350 खर्ब आर्थिक अपचलन भएको छ नेपालमा भन्ने आर्थिक अर्थविदहरूले चाहिँ भनिरहेका छन्। त्यो पैसा कि कहाँ गयो? खोलाले बगाएर लग्यो कि वनका बाघ भालुले लगे? यी आतताई अत्याचारहरूले गरेको कुकर्मबाट हामी यहाँ त्यहाँ पुगेका हौँ नि त। अब फेरि पनि यिनीहरूकै सत्ता, शक्ति र सम्पत्तिको लागि हामी साधन स्रोत भइदिरहने। पुत्रस्य परमो धर्म पितृद्वारा समो नै, पितृद्वारा नकुर्वन्ति सुखमिच्छन्ति ये जना ते यान्ति नरकम घोरम यावत चन्द्र दिवाकरो। त्यो हुन्छौँ ज्योतिजी। त्यसो भएको हुनाले म विनम्रतापूर्वक के निवेदन गर्छु भनेदेखि अब यो किसिमका उडन्ते आधारहीन प्रसङ्गलाई तपाईँ हामीले बोकेर हिँड्न सक्दैनौँ, अब बोक्नु हुँदैन पनि। हामीले ठिकलाई ठिक र बेठिकलाई बेठिक भनेर दर्विलो ढङ्गले अब हामी नेपाली अहिले जति स्वदेश या विदेशमा बसेका जति पनि नेपालीहरू छौँ, सम्पूर्ण जिम्दा नेपालीहरू अब बिउजाउनुपर्छ। अब हामीले अरूको लागि हामीले रगत बगायौँ, अरूको लागि हामीले जीवन दियौँ, अब हामीले आफ्नै लागि र आफ्ना सन्ततिको लागि उखुको टुप्पो मुलाको फेद भतुवा पसे घरको फेद छेद। अब हामी अर्काको देशमा भतुवा लाएर अर्काको बर बगैँचामा फोटो खिचेर हालेर हामी चन्द्रमामा पुग्यौँ, मङ्गल ग्रहमा छौँ भन्ने चाहिँ नि विदेशमा बस्नेहरूले पनि नसोच्दा हुन्छ। अब हामीलाई यो परिस्थिति हुँदै गयो, वृद्धि हुँदै गयो भने हामी नेपालबाटै कुनै पनि समयमा भुटानी शरणार्थी बनेर हाम्रा थात बासबाट हामी लखेटिने अवस्था हामीलाई एकदम निकटमा पुर्याइएको छ। अब यो कुरातर्फ हामी पूर्ण रूपले सचेत र जागरुक भएर अब बिउजाउनु पर्दछ। मैले यो सतै भनेको होइन, म त 15-20 वर्षदेखि यो कुरामा स्थलगत भ्रमण गरेर स्थलगत मन्त्रालय विभाग सारा कुराहरूतिर पुगेर स्थलगत निरीक्षणका साथ हामीले अध्ययन गरिरहेका छौँ त्यो। र अहिले हेर्नुहोस्, तपाईँको चाहिँ नि कुनै पनि कार्यालयमा जानुहोस्, सरकारी कार्यालयमा जानुहोस्, अब राष्ट्र सेवक कर्मचारीलाई राष्ट्रको कुनै चिन्ता छैन। कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका सबै निकाय छ, सेना छ, प्रहरी छ, सशस्त्र छ, सबै कुरा छ। तर त्यो भए छ कि छैन कि राष्ट्र र जनताको लागि नभए सो सरह भइरहेछ।
यो एउटा तपाईँले भन्नुभयो, अब यो एउटा अब त्यस्तो भयो विगतमा पनि, त्यसैको असन्तुष्टि राखेर जनताले यो आन्दोलन विद्रोह र विद्रोह पछिको यो रासोपालाई एउटा बहुमत दिएर एउटा राष्ट्रको शक्ति, राष्ट्रको प्रमुख राजनीतिक शक्तिको रूपमा स्थापित गरिदिए, तर पनि स्थिति सुध्रिएन।
त्यो के कारणले भइरहेछ? अहिले पनि भइरहेछ। हजुर,
त्यो कारण के भन्ने कुरा आयो, बताइदिनुहोस् त यो यसको कारण के स्थिति नसुध्रिनुको?
अब हेर्नुहोस्, एउटा राजनीतिमा जाने भनेको सत्ता, शक्ति, सम्पत्ति बटुल्ने, दम्भ र दुर्भावना प्रदर्शन गर्ने त्यो थलो होइन। त्यहाँ जानको लागि म यो लक्ष्य उद्देश्यको प्राप्तिको लागि हामी जाँदैछौँ भन्ने त्यो मैले भने नि, धीरधारणा अति मेधा सङ्कल्प कर्म मानसम अवधानम समाधानम परिधानम तथैव च। एउटा सङ्कल्प लिएर गएका मान्छेहरूबाट मात्र त्यो सम्भव हुन्छ। कुनै हुलमुलबाट राष्ट्रले एउटा गतिशील मार्ग पाउन सक्दैन। बडा महाराज धीर पृथ्वीनारायण शाहकै प्रसङ्ग आउँ, 20 वर्षको कलिलो उमेरमा उहाँ राजा हुनुभएको थियो, गोर्खाको राजा। उहाँ त्यति बेला त्यो सुरा सुन्दरी ऐस आराम भोग चलन गरेर बसेका भएदेखि आज बडा महाराज धीर पृथ्वीनारायण शाह पृथ्वीनारायण शाह भनेर हामी नाम लिन्थ्यौँ र आज हामीले राष्ट्र पाउँथ्यौँ। त्यो 50 वर्षको उमेरमा हेर्नुहोस् एउटा राष्ट्र दिएर जानुभयो। त्यसै गरी हेर्नुहोस् राजा महेन्द्रले गरेको 10 वर्षको कार्यकालले हेर्नुहोस्, उद्योग धन्दा कल कारखाना सारा राष्ट्रको चाहिँ नि एउटा पूर्वाधारहरू सम्पूर्ण तयार भए।
राणा शासनकालमा मात्र बेलायतसँग हाम्रो दौती सम्बन्ध थियो, बाँकी संसारसँग हामी अन्धकार गर्तमा थियौँ। संसारको रङ्गमञ्चमा नेपाललाई चिनाउने काम भयो। भाषा, साहित्य, कला, संस्कृति, रीति रिवाज, परम्परा, संस्कार, संस्कृति, सभ्यता, मुद्रा सम्पूर्ण कुरा चाहिँ त्यो 10 वर्षको कार्यकालमा भयो। हेर्नुहोस्, भनेपछि सङ्कल्प, दृढ इच्छा, सङ्कल्प शक्ति भयो भनेदेखि, भएका मान्छेहरू गयो भनेदेखि राष्ट्र र समाजले एउटा गति पाउँदो रहेछ नि त। अब हेर्नुहोस्, अब यी राजनीतिक दलका नेताहरू आज कसैको नाम लिन चाहन्छन् जनताले? हेर्नु, सत्ता, शक्ति र सम्पत्ति भनेको एउटा पिरियडिकल कुरा हो, त्यो आज छ भोलि हुँदैन। कुनै पनि पद प्रतिष्ठा भनेको कुरा एउटा निश्चित समयको लागि हो। मान्छेको वयस भने जस्तै, मान्छेको उमेर भने जस्तै, तपाईँ हिजो जुन वयसमा हुनुहुन्थ्यो, म जुन भने आज छु, आज हुन्न, भोलि रहन्न, एउटा समय हो नि त। पद पनि त्यही हो नि त। पदमा नहुँदैमा मान्छे अपमानित हुँदैन। उसले के कर्म गर्यो? कर्मण्ये कर्मय पश्चेत कर्मणि च कर्मय स बुद्धिमान मनुष्यसु संयुक्त कृष्ण कर्मकृत। एक समयमा उसले आफ्नो जीवनकालमा गरेको पौरख पुरुषार्थ र उसले दिएको देनलाई युगले सधैँभरि सम्मान गर्छ, सधैँभरि प्रतिष्ठित बनाउँछ। त आज फेरि पनि यिनीहरूलाई यो 40-45 वर्षसम्म उनीहरूले अवसर पाएर जनताको रगत र पसिनाबाट टेकेर पुगेकाहरूले यो गर्तमा पुर्याए। अब बाँकी रहेको कुराहरूलाई पनि समाप्त पार्ने दिशामा यिनीहरू उन्मुख भइरहेका छन् भन्ने कुरा देखिन्छ। र तपाईँले प्रसङ्गहरूमा आजका मान्छेहरू त्यही प्रतिशोधको, त्यही यिनीहरूले चाहिँ केही गर्न नसकेको बदलामा जनताले आफ्नो अभिमत यिनीहरूलाई दिएका छन्। र यिनीहरूको चाहिँ नि अहिलेका चाहिँ नि उनीहरूको गतिविधिहरू हेर्दाखेरिमा पनि अधिकांशको दम्भ र दुर्भावनाले यिनीहरू ग्रस्त छन्। भोलि यिनीहरूले यही हरकत देखाउँदै गए भने घन्टी बजाएर आएका थिए, झ्याम्टा बजाएर लहट्छन्, त्यो दिन आउँछ। कसैले पनि यो देश कसैका बाउको वीरता र बबौती होइन र जनता सार्वभौम सत्ता सम्पन्न जनता भनेका कसैका भेडा खोरमा पालिएका भेडा च्याङ्रा होइन। जनता सबैभन्दा ठुलो निर्णायक शक्ति तागत भनेका जनता हुन्।
माथिदाजी, यो एउटा कुरा यो भयो। अब 100 दिन नयाँ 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 परिवर्तनको 100 पछिको सरकारको अवधि 100 दिन पुग्दैछ।
त्यसैले जनताको हित विपरीत र देश।
यसमा धेरै आलोचना टीका टिप्पणी भन्दा पनि यसका सकारात्मक पक्षहरू नै बढी खोज्नुपर्छ भन्ने मलाई लाग्छ होइन।
हजुर हो, हजुर
एउटा खालको चरणबाट अर्को चरणमा मुलुक प्रवेश गरेको छ राजनीतिक रूपमा।
हजुर
त्यसकारण यो त्यो 100 दिनलाई यसका सकारात्मक कोणबाट परिस्थितिलाई हेरियो भने मात्रै यसका आगामी सही निष्कर्षहरू निकाल्न सकिन्छ जस्तो लाग्छ। अब नकारात्मक कुरा त कति छन् कति, देश खरानी भएको छ, न्यायालय जलेको छ, संसद जलेको छ, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका सबै जलेपछि बनेको आजको नेपालको अवस्था एउटा चाहिँ खरानीमाथि उभिएको देश अवस्था हो हाम्रो होइन।
हजुर अवश्य, हजुर हजुर हो, हजुर
अब यहाँ अझ नकारात्मक खोज्यो भने त मान्छे फ्रस्ट्रेसनमा जान्छ हो होइन।
हो, अवश्य
सबैतिर आगो र खरानी मात्रै देखेपछि त मान्छे तनावमा पर्छ मान्छे होइन।
हो,
त्यसकारण यसभित्र सकारात्मक कुरा के होला भन्ने कुराको खोजी आज भयो भने राम्रो हुन्छ भन्ने लाग्छ।
हजुर हजुर
जुन सरकार बनेको 100 दिन पुरा भएको छ, यो बिचमा दुईटा कुरा तुलना गरेर हेर्नुपर्ने कुराहरू सार्वजनिक रूपमा आएका छन् 100 दिनपछि।
हजुर
एउटा चाहिँ 350 खर्ब रकम आर्थिक अपचलन भएको तथ्य बाहिरिएको छ।
हजुर हो,
अहिलेसम्म कति रकम अपचलन भयो त भन्दा 3.5 खर्ब रकम आर्थिक अपचलन, 350 खर्ब रकम चाहिँ आर्थिक अपचलन भयो भन्ने कुरा बाहिर आएको छ र अर्थविदहरू यसमा कराइराखेका छन् एकातिर भने।
3 हजुर हजुर
अर्कातिर एसियाली विकास ब्याङ्कका अध्यक्ष को नै नेपाल भ्रमण भएको छ, विश्व ब्याङ्कका प्रतिनिधिको पनि नेपाल भ्रमण भएको छ।
हजुर
तपाईँ हामी संवाद गर्दै गर्दा यो भ्रमण भइराखेको छ होइन।
हजुर हो,
हाम्रो आर्थिक अपचलनको सुइरो यस्तो छ, यही बेला हाम्रो अर्थका मालिकहरू यसरी यहाँ भ्रमणमा आएका छन् र यसमा चीनको गहिरो चासो छ।
हजुर हो,
उपविदेश मन्त्री पनि नेपाल भ्रमण गर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर
आर्थिक रूपले यो दुईटा तिनवटा कुरालाई एकै ठाउँ राखेर हेर्ने हो भने के निष्कर्ष निकाल्न सकिन्छ बताइदिनुहोस् त तपाईँको विचारमा।
ज्योतिजी, मैले अहिलेको सरकारको विरोध गरेको होइन। तुलनात्मक रूपले विगत निर्वाचनहरूमा आएका सरकारको तुलना र यो अहिलेको आएको यो सरकारको तुलना गर्दाखेरिमा अहिलेको बालेन सरकारले एउटा आशाको बाँसुरी बजाएको छ। किन बजाएको छ भन्दाखेरिमा यसले प्रारम्भ यो 100 दिनहरूमा भ्रष्टाचार जन्ने व्यक्तिगत स्वार्थ परिपूर्ण गर्ने कुनै पनि काम देखिएको छैन। र यसले चाहिँ जुन सार्वजनिक जग्गाहरू जुन अथाह रूपले व्यापक रूपले चाहिँ नि व्यक्तिकृत गरेर हिनामिना गर्ने यो दानवीय कुकर्म भएको थियो। यतिसम्म कि हेर्नुहोस्, बालुवाटारको आफै प्रधानमन्त्री भएर बस्ने क्वार्टरलाई समेत सुकुरी बिक्री गरेर खाएका थिए, खाएकै हुन् नि त, प्रष्ट हो।
बेचेर खाएकै हुन्
र यद्यपि यसका सम्बन्धमा अहिलेको सरकारले पनि मौनता राखेको छ अथवा चाहिँ केही तथ्यगत कुराहरू बुझ्दै होला। र बाँकी अरू आर्थिक गतिविधिहरूमा पनि यसले जुन गतिमा अगाडि बढ्नुपर्ने थियो यसमा दसैँ दिशाबाट यो सरकार पनि हमलामा छ। यसका प्रति पनि असङ्ख्य चाहिँ यसलाई असफल पार्ने प्रयत्नहरू व्यापक भएका छन्। त्यति हुँदाहुँदै पनि जनताको अभिमतलाई हामीले सम्बोधन गर्नुपर्छ भनेर अहिलेको सरकार दत्तचित्त भएको देखिन्छ। र तपाईँले अब म यद्यपि आर्थिक पक्षको त्यो व्यक्ति होइन म, र अहिले यो हेर्दाखेरिमा सामान्य एउटा अर्थशास्त्रीको विद्यार्थी भएको नाताले हेर्दाखेरिमा यो कारुणिक अवस्था छ। एउटा यति सानो भूगोल भएको 3 करोड जनसङ्ख्या भएको देशमा हेर्नुहोस् 350 खर्ब आर्थिक अपचलन यद्यपि यो सरकार अहिलेको सरकारलेबाट भएको होइन, विगतको सरकारहरूले समग्रमा अहिलेसम्म, तर त्यो भार त हामीले पनि बोक्नुपर्छ, भोलि आउने सन्ततिले नै बोक्नुपर्छ।
होइन, तर समग्र विगत सरकारको भोग्नुपर्छ।
त अहिले वर्तमानले यो सम्पूर्ण कुरामा न्यायिक र निर्भीकता साथ यसलाई छानबिन गरेर यो जो जसले अपचलन गरेका थिए तिनका घर घरानाबाट क्षतिपूर्ति हर्जना भराएर राज्य कोषमा दिलाएन भनेदेखि अब हाम्रो आर्थिक अवस्था त हामीले कपालका रौँदेखि पैतालाका छाला समेत तिनीहरूले बेचेर खाने भए त यो अर्थ त अन्तबाट गएको होइन नि त। र यो एक एक छानबिन गरेनौँ भनेदेखि अब हाम्रो अवस्था दारुण र कारुणिक अवस्थामा हुन्छ। अब तपाईँले विश्व बैङ्क लगायतका चाहिँ कुराहरू ल्याउनु भयो, हेर्नुहोस् अहिले नदुखेको टाउको कपालमा चाहिँ डोरी लगाएर दुखाउने काम अहिले हामीले भइरहेको छ। जस्तो हेर्नुहोस्, अब हाम्रो राष्ट्रिय परिचय पत्रको रूपमा नेपाली नागरिकता प्रमाणपत्र हुँदाहुँदै त्यसलाई नै प्रविधि मैत्री गर्न सकिन्थ्यो, आरामले सकिन्थ्यो। जबकि वडा वडाबाट गर्न सकेबाट एक एक रुपियाँका यसमा चाहिँ नि हामीले आफ्नो सम्पूर्ण हाम्रा सांस्कृतिक पहिचान झल्कने गरेर अहिलेको प्रविधि मैत्री आरामले गरेर हाम्रो नेपाली नागरिकता प्रमाणपत्रलाई नै त्यसलाई चाहिँ नि हामीले त्यो नै हाम्रो वैधानिक राष्ट्रिय परिचय पत्र हो। त्यो एउटा राष्ट्रिय परिचय पत्र नामको चाहिँ नि नक्कली पासो ल्याउनलाई अहिले 16 अर्ब रुपियाँ विश्व बैङ्कबाट लियो, अहिले 47 अर्ब त्यसको पुगेको छ। यस्ता गतिविधिहरूले हो नि त हामीलाई ऋण भारमा डुबाएको। अब अहिलेको चाहिँ नि सरकारको नीति सिद्धान्त कार्यक्रम उद्देश्यको 94मा त्यो परेको छ। अब 47 अर्ब रुपियाँ त्यो खर्च हुन्छ होला। यस्ता किसिमका गतिविधिहरूले हामीलाई आर्थिक दर्दनाक गतिविधिमा पुर्याएको हो। अब विदेशका चाहिँ नि उनीहरूको त उनीहरूले आफ्नो अर्थ व्यवस्थालाई सुदृढ गर्नका लागि तपाईँ हामी जस्ता चाहिँ नि कमजोर अर्थनीति भएका देश र नागरिकहरूमाथि ऋण थुपारेर उनीहरू त सामन्त हुन् नि त, विश्व सामन्त हुन् उनीहरू। उनीहरूको लागि तपाईँ हामी आर्थिक दर्दनाक अवस्थामा पुगौँ, भिखारी हौँ, माग्ने हौँ, जेसुकै हौँ, उनीहरूलाई चासो छैन। उनीहरूलाई चाहिँ नि जसरी हुन्छ लगानी हुनु पर्यो, नाफा हुनु पर्यो।
लगानी हुनु पर्यो, नाफा हुनु पर्यो।
तर हामीले त्यो ऋण लिने कि नलिने, त्यो ऋण हामीले लिएर कुन प्रयोजनको लागि खर्च गर्छौँ, महत्त्वपूर्ण कुरा त्यो हो। संसारमा सबैको ऋण धन हुन्छ, अब ऋण पनि हुन्छ, धन पनि हुन्छ। अब जस्तो हेर्नुहोस्, त्यो 16 अर्ब रुपियाँ 47 अर्ब रुपियाँ त्यो ऋण लिएर चाहिँ नि हेर्नुहोस्, आफ्नो अधिकारलाई आफैले समाप्त पार्ने यो कुकर्म नलाइकन कुनै उद्योग धन्दा कल कारखाना आय आर्जन हुने कर्ममा लगाएर तपाईँ चाहिँ विश्वविद्यालयलाई प्रवर्धन गर्ने गरेर हामी हाम्रो हस्पिटललाई सुदृढ गर्ने गरेर जनताको जीवन स्तर माथि उठ्ने काममा लगाइदिएको भएदेखि त्यो 16 अर्बले 16 खरब रुपियाँ चाहिँ नि नाफा हुन्थ्यो नि त। अहिले 47 अर्ब पुगिसकेको छ। र एवं रीतिले यो अहिले त चाहिँ नि ऋण चाहिँ नि विदेशमा गएर विश्व बैङ्कहरूबाट लगायतका चाहिँ नि यी बैङ्कहरूबाट यहाँ सम्झौता हुने, आर्थिक लेनदेन चाहिँ बाहिरै हुने। अब यहाँ ल्यायो भनेदेखि चाहिँ विभिन्न चाहिँ नि कानुनी फन्दामा परिन्छ भनेर अहिले त विदेशमा यहाँ सम्झौता गर्ने, सन्धि सम्झौता नेपालमा गर्ने, त्यसको व्यवहार नेपाल र नेपालीलाई बोकाउने र लेनदेन जति जम्मै विदेशमै राख्ने, विदेशमै लिने, उहीँबाट चाहिँ नि छिनोफानो गर्ने अहिले यो प्रचलन पनि आइरहेको छ। र यसो भएको हुँदा तपाईँहरू जस्ता जागरुक सम्पूर्ण पत्रकारहरू र आम कानुन व्यवसायीहरू र जसले बुझेन उसलाई दोष दिने कुरै भएन, जसले सुझेका छन्, जसले बुझेका छन्, जो राष्ट्रप्रति चिन्तनशील छन्, जो राष्ट्रलाई एउटा गतिशील बनाउनुपर्छ भन्ने भावना राखेका छन्, ती सम्पूर्ण नागरिकहरू, जिम्दा नागरिकहरू अब जागरुकता साथ बिम्झनै पर्दछ। बिम्झनौँ भने अब यस्तै तस्कर र माफियाहरूको चाहिँ नि एउटा जमघट हुने, संसारकै तस्कर र माफियाहरूका एउटा अखडा नेपाललाई बनाइएको छ, यथार्थ हो। अब यहाँ के अब जिब्रो चबाएर सत्य लुकाएर बोल्नु पर्दैन। हेर्नुहोस्, राज्यका कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका लगायतका सम्पूर्ण निकायहरूमा तस्कर र माफियाहरूको दरबिलो जमघट छ र उनीहरूका सारा निर्णयबाट चाहिँ नि अब जम्मै पदहरू लेनदेन हुने, जब सम्पूर्ण पदहरू चाहिँ नि तिनै तस्कर र माफियाहरूको चाहिँ नि निर्देशनमा हुने भएपछि हाम्रो गति के हुन्छ? हामी गतिशील हुन्छौँ? त्यसो भएको हुनाले हाम्रो राजनीति, नेपालको राजनीति नेपालकै र नेपालीको हितमा हुने र ती प्रबुद्ध व्यक्तित्वहरूको पकडमा आफ्नो परिधिमा हुनु पर्यो।
अब नि तपाईँले यो भन्दै गर्दा नि कतिपय दर्शक श्रोताहरूमा एक खालको अस्पष्टता पनि हुनसक्छ।
हजुर
अब यहाँ हिजोका शासकहरूले गरेका गल्ती कमजोरीहरू सँगसँगै चर्चा परिचर्चा भइराखेको हुन्छ।
हजुर
आज के हुँदैछ भन्ने कुरामा कन्फ्युजन हुनसक्छ क्या।
हजुर
हिजो र आजमा केही चेन्ज छ कि छैन? अब हिजो यी सारा विकृतिहरू भए भनेरै आजको परिस्थिति निर्माण गरिएको हो। त जनताले मतदान गरेर गरे, आन्दोलन गरेर गरे, अनेकौँ कोणबाट यो परिवर्तन ल्याइएको हो भनिएको छ।
हजुर
अब आज हिजोको प्रवृत्तिमा आज सुधार छ कि छैन भन्ने कुरा नागरिकको चासोको विषय हो।
हजुर।
के देख्नुहुन्छ सुधार हिजोको र आजमा केही सुधार छ, चेन्ज केही छ, परिवर्तन?
म एउटा प्रष्ट कुरा एउटा भनिदिउँ ज्योतिजी, म संविधानको एउटा कानुनको विद्यार्थी भएको नाताले हाम्रो मूल बाटो भनेको, राष्ट्रको मूल गोरेटो भनेको, राष्ट्रलाई मार्गदर्शन गर्ने भनेको संविधान हो। संविधान भनेको राष्ट्रको मूल कानुन हो। र मैले त यो संविधान घोषणा भएको भोलिपल्ट नै एउटा लामो लेख लेखेर 1 2 3 यो संविधान संविधान नै होइन, यदि यसलाई संविधान मान्ने हो भनेदेखि यसमा भएका व्यापक विकृतिहरूलाई अनिवार्य रूपमा संशोधन गर्नु अनिवार्य छ भनेर मैले लेखेको थिएँ। आज त्यही धरातलमा आएको छ। यो संविधानको मूल लक्ष्य र उद्देश्य भनेको कुनै पनि नेपालीहरूलाई मिलेर बस्न नदिने र हाँसेर बाँच्न र मिलेर बस्न नदिने, यो संविधानको सार संक्षिप्त हो। हेर्नुहोस्, संविधानको 101 देखि 308 सम्मका यसका धारा छन्। हेर्नुहोस्, संविधान भनेको कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका तीन निकायकोले सार्वभौम अस्तित्वलाई सुव्यवस्थित ढङ्गले सुसञ्चालन गर्ने हो। र यो संविधानले कार्यपालिकाको निर्दिष्ट लक्ष्य र उद्देश्य पनि दिन सकेको छैन, व्यवस्थापिकाको निर्दिष्ट लक्ष्य र उद्देश्य पनि दिन सकेको छैन र न्यायपालिकाको पनि दिन सकेको छैन। तीन अङ्ग तिनतिर यो विभाजित भएको संविधान छ। अब फेरि हेर्नुहोस्, संविधानले संवैधानिक दलित, संवैधानिक शोषित, संवैधानिक पीडित, संवैधानिक उत्पीडित लगायतका हेर्नुहोस् त विखण्डन दिन्छ संविधानले। संविधानले त समन्वय दिने हो नि। यसले कुनै पनि नेपालीलाई, मैले भने नि यसको सारमा भन्ने हो भने यो संविधानले कुनै पनि नेपालीलाई हाँसेर बाँच्न र मिलेर बस्न नदिने यसको मूल लक्ष्य छ।
तपाईँले यसो भन्दै गर्दा नि ठ्याक्कै तपाईँले यो भन्दै गर्दा नि अब एउटा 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 कुरा, चाहे जुनसुकै खालको राजनीतिक परिवर्तन होस्, त्यो पुरानो थिति पद्धति र संविधान आमूल परिवर्तन, राजनीतिको आमूल परिवर्तन चाहिँ संविधानको परिवर्तनसँगै सम्पन्न भएको हो।
यो प्रश्न म हजुर र अर्को कुरा म हजुर हजुर ओहो
विगतको हाम्रो नेपालको राजनीतिको परिवर्तन संसारभरि नै त्यही हो। परिवर्तन भनेको संविधान परिवर्तन सहितको नयाँ व्यवस्था संसारभरि क्रान्ति र आन्दोलनपछि आउने परिवर्तनका चरित्रहरू हुन्। तर यहाँ चाहिँ यत्रो खालको एउटा चाहिँ उलटफेर भयो, एकै दिनमा जम्मा 4 घन्टामा प्रधानमन्त्री चाहिँ हेलिकप्टर चढेर भाग्नुपर्ने, सेनाले उद्धार गर्नुपर्ने, नेताहरूका कसैका पनि जीवधन सुरक्षाको स्थिति नहुने र उनीहरू पूर्ण रूपमा एउटा चाहिँ विस्थापित भएर राज्य छोडेर हात उठाएर भाग्नुपर्ने जुन खालको परिस्थिति पैदा भयो। तर पनि नेताहरू भाग्दा पनि उनीहरूले बनाएको संविधान चाहिँ जस्ताको तस्तै राख्यो। कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका सबै ध्वस्त हुँदाखेरि पनि संविधान चाहिँ जीवित रह्यो र जीवित राखियो र यो विकल्प खोजियो। सबै थोक सिद्धिँदा पनि संविधान चाहिँ बचिराख्ने के जादु रहेछ त्यस्तो र यो अडियो किन अन्तरिम संविधान त्यसबेला बनेन र आज किन फेरि संविधान संशोधनका कुरा र संविधान समस्या हो भन्ने कुरा भइरहन्छ? के यो संविधान फाल्न फेरि अर्को विध्वंस गर्नुपर्छ भन्नेतिर लाग्ने हो कि? यो परिस्थिति कसरी आयो र यत्रो विध्वंसपछि पनि एउटा सही ढङ्गले यो संस्थागत हुन किन सकेन भन्ने मैले तपाईँसँग जिज्ञासा गरेको।
म फेरि त्यसैतिर बिन्दु आएँ। हेर्नुहोस्, हरेक देशको संविधानले त्यो देश र जनतालाई सम्बोधन गर्नुपर्दछ। संविधान नेपालको हुने अनि
नेता मात्रै खराब, संविधान ठिक भन्ने हो यो आन्दोलनको अर्थ, यो जेनजी आन्दोलनको अर्थ नि।
होइन, यो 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 संविधान र यो अहिलेको यो सम्पूर्ण संरचना को पकडभित्र, यो दायराभित्र हाम्रो देशमा राजनीति गर्छौँ भन्ने यिनीहरूको उसमा कब्जामै छैन। यो जुन सार्वभौम शक्ति छ, यो कहाँबाट सञ्चालित छ भन्ने कुरा सबै कुहिराका काग छन्।
यो स्वचालित छैन, यो स्वचालित छैन।
र जसरी हेर्नुहोस्, जङ्गबहादुरले 1910 मा मुलुकी ऐन ल्याउनु, नामै हेर्नुहोस् न मुलुकी ऐन। तपाईँले त्यो मुलुकी ऐन पढ्नुभयो भने नेपालको भाषा, साहित्य, कला, संस्कृति, जात जाति सम्पूर्ण पक्ष त्यसमा सम्बोधन भएको छ। त्यसमा त्यो मुलुकी ऐन नेपालको पहिलो संविधान हो त्यो। र यद्यपि त्यसका मूल्य मान्यताहरूलाई 62-63 सालपछि आएको अहिले चाहिँ देवानी आचार संहिता नामाकरण गरेर त्यसमा भएका राम्रा पक्षहरूलाई तहस नहस बनाइए, जबकि देवानी आचार संहिता भनेको बाध्यकारी कानुन होइन। हामीले प्रारम्भिक चरणदेखि नै भनेका छौँ, संसारमा एक्ट नै हो, कानुनले मात्रै हरेक मान्छेलाई कानुनको कुराले चाहिँ बाध्य बनाउँछ। अब त्यो मुलुकी ऐनलाई मुलुकी देवानी आचार संहिता, मुलुकी देवानी फौजदारी आचार संहितामा परिणत गर्यो। संहिता भनेको माने नि हुन्छ नमाने नि हुन्छ भन्ने अर्थ लाग्छ। हेर्नुहोस्, अहिलेको यो संविधान अब 8-8 वर्ष लगाएर संविधान सभाले बनायो भने तापनि मूलत केन्याको चाहिँ एउटा द्वन्द्वको चाहिँ उसले चाहिँ नि यस घाइले बनाइदिएको रहेछ नि त। अब के जिब्रो चबाएर सत्य लुकाएर बनाउनु पर्छ, यस घाइले बनाइदिएको हुनाले अब यो अहिले चाहिँ जसले जतिसुकै फोकी भनेर जे भने यो संविधान नेपाल र नेपालीको हितमै छैन। 95 राष्ट्रहरू बाइबलीय धर्म दर्शन अनुसार चलेको छ। हेर्नुहोस्, त्यसको नेतृत्व बेलायतले गरिरहेको छ। संसारका 78वटा राष्ट्रहरू कुरानीय धर्म दर्शनबाट सञ्चालित छ, जसको चाहिँ नि साउदी अरबले गर्छ, मक्का मदिना मक्का हेर्नुहोस् गर्छ। संसारका 13वटा राष्ट्रहरू त्रिपिटकीय धर्म दर्शनबाट सञ्चालित छन्, जसको नेतृत्व थाइल्यान्डले गर्छ। भने संसारको एउटा मात्रै हामी चाहिँ नि धर्मनिरपेक्षता हुन सक्छौँ?
धर्मनिरपेक्षता हामीले हिजो पनि भनेका थियौँ, आज पनि भनेका छौँ, भोलि पनि भन्छौँ। यो हाम्रो नेपाल र नेपालीको लागि अभिशाप हो, त्यो हुन सक्दैन। हेर्नुहोस्, एउटा सानो एउटा कणले पनि धर्म परिपालन गरेको हुन्छ। आज हामीलाई धर्मनिरपेक्षताको नाममा हामीलाई सम्पूर्ण रूपले पोतरी बनाउने काम भएको छ। यो संशोधन हुनु अनिवार्य छ, ढिलो या चाँडो यो हुनै पर्दछ। अनि नेपालमा चाहिँ नि हेर्नुहोस्, अब म आज तपाईँको मिडियामा भन्छु, राज संस्थालाई पनि एउटा स्थान दिनै पर्दछ। राज संस्था पनि यो उखु टुप्पो मुलाको फेद भतुवा पसे घरको छेद भनेर यो भतुवा संस्था त होइन नि त। यो राष्ट्र निर्माण गर्दाखेरिमा तपाईँ हाम्रा पूर्वज र राज संस्थाले एकसाथ काँधमा काँध साथमा साथ गरेर आएको छ। उसलाई बाहिर राखेर जतिसुकै राजनीति गरे भने पनि राजनीति सङ्लो धरातलमा उभिन पनि सक्दैन। राजनीतिक पोखरी नसङ्लेसम्म त्यसमा कसैको पनि गति र मति सुव्यवस्थित हुन सक्दैन। र अब नेपाललाई सम्हाल्नको लागि हामी सम्पूर्ण नेपालीहरू एक ढिका हुनै पर्दछ। अब हामीले केही समयको लागि अब राजनीतिक दलहरू आफ्नो ढङ्गमा राजनीति गरून्, तर हरेक नागरिकले स्वतन्त्र हैसियतले हामीले भूमिका खेल्नु पर्दछ। जस्तो चाहिँ नि जापानमा हुँदो रहेछ, हेर्नुहोस्, जापानमा चाहिँ त्यहाँ अब राजनीतिक दलहरूले राजनीति गर्छन्, तर नागरिकहरू स्वतन्त्र हुँदा रहेछन्। कुन दलले राष्ट्र र जनताप्रति कस्तो किसिमको नीति अख्तियार गर्यो त्यसका आधारमा मतदान गर्ने। जस्तो अमेरिकामा पनि हुन्छ, हेर्नुहोस्, अब उनीहरूको दुई दल छ, डेमोक्रेटिक र चाहिँ रिपब्लिकन। डेमोक्रेटिक या रिपब्लिकनले अमेरिकालाई महानताको उचाइमा लाने कस्तो नीति अख्तियार गर्यो त्यसको आधारमा स्वतन्त्र रूपले चाहिँ नि मतदान गर्छन्। अब जनता, हामी तमाम नेपाली जनताहरू हरेक खोरका भेडा च्याङ्रा हुनबाट बच्नुपर्दछ। अब त्यो खोरका भेडा च्याङ्राबाट सबै निस्केर अब जतिले चाहिँ यो दलका चाहिँ नि हामीले बिल्ला लगाएका थियौँ त्यसलाई परित्याग गर्नुपर्छ। परित्याग गरेर राजनीतिक दलहरू रहन्छन्, रहलान्, र उनीहरूले देश र जनताप्रति कस्तो नीति अख्तियार गरे त्यसको आधारमा न्यायिक र निष्पक्ष भएर स्वतन्त्र ढङ्गबाट धरातलबाट मूल्याङ्कन गर्ने परिपाटी र मतदान गर्ने पद्धतिलाई बसाल्यौँ भने मात्र नेपाल आफ्नो गतिमा गतिशील हुन्छ। यो ढिलो या चाँडो अब हामीले कतै पनि नअल्मल्लिकन यो गतिमा हामी अगाडि बढ्नै पर्दछ। हामीले आजसम्मको उमेर, आजसम्मको आयु त यो कुइराको काग भएर बितायौँ। अब हाम्रो भाषा, साहित्य, कला, संस्कृति, रीति रिवाज, परम्परा आज हेर्नुहोस् सम्पूर्ण रूपले तहस नहस बनाइएको छ। अब राष्ट्रको प्राण शक्ति, राष्ट्रको ढुकढुकी भनेकै देशको भाषा, साहित्य, कला, संस्कृति, रीति रिवाज हो। हेर्नुहोस्, आज चाहिँ नि भाषामाथि यस्तो कारुणिक हमला भएको छ। अब हाम्रा अबोध बालबालिकाहरू, अबोध विद्यार्थीहरू शुल्क तिरेर अशुद्ध पढ्न पढाउन बाध्य भइरहेका छन्। त्यो यही राजनीतिको आवरण भएको अराजनीतिक अत्याचारले हो नि त। त्यसलाई न्यायिक ढङ्गले फैसला गर्ने, न्यायिक ढङ्गले न्यायिक निरूपण गर्ने भूमिका कसले खेल्न सक्छन् त भन्दाखेरि स्वतन्त्र हैसियत भएका, ठिकलाई ठिक बेठिकलाई बेठिक भन्न सक्ने तागत भएको समाजले मात्र सक्छ। अब कसैले कसको मखुन्डो लागेको छ, कसले कसको मखुन्डो लागेको छ, कसले कसको मखुन्डो लागेको छ, सबैले आफूले आफ्नो आफ्नो मखुन्डो मात्रै राम्रो भन्ने। अनि देशको वास्तविकता, जनताको समस्या कसले प्रस्फुटन गर्ने त? यो हुन्छ। त्यसैले म त यो 10-15 वर्षको यो निरन्तरको चाहिँ नि अभ्यासले हामी त्यो निचोडमा पुगेका छौँ ज्योतिजी। अब हामी त्यो दिशामा जानुपर्दछ।
हस्, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद ज्योतिजी, र मलाई यो अवसर दिनुभयो र मैले यो अभिव्यक्त गर्ने क्रममा केही कमी कमजोरी भएको भएदेखि म विनम्रतापूर्वक त्यसलाई स्वीकार गर्दछु। मेरा पनि कमी कमजोरी होलान्, बाँकी शुभ राम्रा कुराहरू आम नागरिकहरू सम्पत्ति हो। नमन गर्दछु। धन्यवाद।